घर खारखोला हो, वार्ड नम्बर 7। र मेरो बिमार संसारीमा हुँदा चाहिँ धेरै धेरै थियो बिमार हेर्नु। अब म धेरै ठाउँ पीडित हुँदै हुँदै गएको हेर्नु। म इन्डिया पुगिनँ कि काठमाडौँ पुगिनँ कि बिहानगर पुगिनँ कि यो गाईघाट भन्ने त कति हो कति कुरा गरेर साध्यै छैन। र अहिले लास्टमा गएर पहिले पहिले गएर ब्लड धेरै धेरै जान्थ्यो र बिहानगर जाँदा जाँदा गर्दा गर्दा अपरेसन गर्ने भन्यो, त्यहाँबाट अपरेसन गर्न भनेर पैसा थिएन, त्यति फर्केर आएँ। र आएर अनि अब फेरि इन्डिया गएँ, इन्डिया गएर पनि भएन, म गरिनँ, के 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 अरू अरू रोग पनि देखाइदियो, म आएँ। र अहिले फेरि लास्टमा गएर काठमाडौँ गएँ, मङ्सिरमा गएँ। अहिले कलेजो सुन्निएको, कलेजोमा मासु पलाएको, मृगौलामा पत्थरी छ भनेछ। अनि अब धेरै थोक व्यथा देखाएको छ, हेपाटाइटिस अरे, अनि के अरे यो लिभर खराब अरे, अनि अब पाठेघरमा अनि पानी जमेको के जाति पाठेघरको उसमा फोहोर जमेको के के धेरै कुरा व्यथा देखायो। र पिता परमेश्वरले मलाई जुटाउनु भयो। मैले काठमाडौँबाटै आएर पिता परमेश्वरसँग जुटेँ। र अहिले मलाई निर्मला बुइनीले मेरो टाउकोमा हात राखेर चङ्गाइ गरिदिइसकेपछि अहिले रोगसोग सबै हटेर गयो। र परमेश्वर पिता हजुरले मलाई करोड करोडको धन्यवाद दिइराख्नु भएको छ पिता। मलाई रक्षा सुरक्षाको साथ हिँडाउनु भएको छ पिता। हजुरलाई करोड करोडको धन्यवाद गुरु येशू प्रभुको नाममा। परमेश्वर पिता। र अहिले अब ठिक छ, मलाई राम्रै छ। पिताले मलाई राम्रै हिँडाइराख्नु भएको छ, सन्चो सुबिस्ता पारेर घर जानमा पनि राम्रो छ सबैजनालाई। र परमेश्वर पिता मेरो छोरीले पनि अब मेरो गवाही यति नै हो, मेरो छोरी गोमाको भन्छु। परमेश्वर पिता मेरो छोरी पनि मैले यही परमेश्वर पितामा जुटाएको थिएँ र अहिले मैले बिहा गरेर दिएको छु। पिता रक्षा सुरक्षाको साथ राखिदिनुहोस्, रक्षा सुरक्षाको साथ हिँडाइदिनुहोस् र परमेश्वरको महिमा गरेर पनि जुटाइदिनुहोस् पिता। हजुरले जुटाइराख्नु भएको छ होला, हजुरलाई धन्यवाद प्रभुको नाममा। र परमेश्वर पिता अब मेरो छोराको कान्छो छोराको गवाही भन्छु पिता। मेरो कान्छो छोरा धेरै वर्ष भयो विदेश जानलाई जोडतोड गरिरहेको छ पिता। यसपालि चाहिँ बल्ल जुटेको छ पिता, सबै थोक मिल्दै गयो पिता। अब मैले पैसा पनि 50,000 मैले चुक्ताइसकेर दिइसकेँ पिता, प्लेन खर्च। र परमेश्वर पिता अब हजुरले जसै गरी पनि जुटाएर लानुहोस् पिता। र अरू पैसा पनि मलाई जुटाइदिनुहोस् पिता। म अलिक पीडित छु पिता। र हजुरले मलाई जसरी पनि जुटाएर पिता परमेश्वर मेरो छोरालाई उडाउनुहोस् पिता। र विदेश पुऱ्याएर राम्रो संसारले संसार सुविधा पारेर कमाइ जमाइ राम्रो गरिदिनुहोस् पिता। हजुरले गरिदिइसक्नुभयो, हजुरलाई धन्यवाद गर्छु नाममा। परमेश्वर पिता। र हजुरको छोरीले जे जति उबार्न सक्छु पिता, त्यो रक्षा सुरक्षाको साथै उबारेर हजुरले रक्षा सुरक्षाको साथ प्लेनमा मजाले पुऱ्याइदिनुहोस् पिता। हजुरले पुऱ्याइसक्नुभयो, हजुरलाई अनन्त धन्यवाद गर्छु प्रभुको नाममा परमेश्वर पिता। र परमेश्वर पिता मेरो घर जहानमा ठिक छ, अहिले राम्रो छ। त्यति मेरो छोरालाई विदेश पठाउन म खोज्दैछु पिता। मलाई राम्रो सरेर जुटाइदिनुहोस् है पिता। हजुरले जुटाइसक्नुभयो, हजुरलाई अनन्त धन्यवाद गर्छु विदेश प्रभुको नाममा परमेश्वर पिता। र परमेश्वर पिता म धेरै पीडित मान्छे हुँ पिता। घर जहानमा त अब ठिकै छ, मलाई माइतीले पीडित भइरहेको मान्छे हो पिता। हजुरसितै म सहयोग मागेर हजुरसितै म जुटेर हजुरसितै महिमामा हिँडिरहेको छु पिता। मलाई हजुरले नै हिँडाउनुहोस्, डुलाउनुहोस्, बचाउनुहोस्, जे जे गर्नुहुन्छ हजुरले नै गर्नुहोस् पिता। हजुरसितै म छु पिता परमेश्वर। मलाई जे जे गर्नुहुन्छ हजुरले नै गर्नुहोस्। म पीडित छु, रोगीको धेरै पीडित छु। अङ्ग अङ्गमा मेरो सबै भएको शरीरमै रोग थियो पिता। हजुरसित जुटेपछि मेरो रोग सबै हरान भएर गएको छ पिता। र मलाई त्यसै गरेर हरान गरेरै राख्नुहोस् पिता, कहिल्यै फर्केर नआउने गरी हटाउनुहोस् है पिता। हजुरले हटाइसक्नुभयो, हजुरलाई धन्यवाद गर्छु प्रभुको नाममा। र परमेश्वर पिता अब यहाँहरू आउनेहरू सबैजनाले भन्नु होला पिता। अब मैले त अब मेरो पिताले मलाई दिएअनुसार मेरो रोग कष्ट मैले सबै पितालाई सुनाएँ। र परमेश्वर पिता अब त्यही माथि भनेको त्यस्तो भन्ने होला नि है, के भन्नु त अब के के छ परमेश्वर पिता। र मेरो गवाही परमेश्वर पिता यति नै हो। मेरो गवाहीले परमेश्वरका छोराछोरीलाई दबाई होस् र उहाँहरूको पनि मलाई दबाई होस् र फल आशिष दुवै मिलो। परमेश्वर पिता हजुरलाई अनन्त धन्यवाद। लु भन्नु तपाईँहरू अब यस्तो छ म्याम, हाम्रो त यस्तो उहाँहरू यस्तो भन्छन्, अब
र म्यामज्यूलाई पनि ईश्वरको भरिपूर्ण आशिष चाहन्छु।
हजुर हजुर, होइन होइन, सिकाउनुहुन्छ बिस्तारै, अब परमेश्वरले सिकाउँदै सिकाउँदै सिकाउँदै।
तपाईँहरू जस्तो हामीलाई सिकाएकै छैन म्यामले। फेरि अब हेर्नु धेरै पनि।